ढुङ्गेलज्यूलाई चाहिँ सम्मान गर्न चाहन्छु। पैसा उहाँले भन्नुहुन्छ म थुन्सेमा गइदिन्छु, तर थुन्सेमा उहाँले चाहिँ कन्टेनरले हालिदिनु भएको छ। हो, हामी मान्छौँ अरबौँ रुपियाँ पैसा छ, तर त्यो अरबौँ रुपियाँ पैसा आज किन लाग्नु भएको छ त? हाम्रो पत्रकार मित्रहरूले त्यसमा छानबिन गरिदिनु पर्यो। तपाईँहरू भनेको देशको दोस्रो अङ्ग हो। हामी तपाईँहरूको पछाडि हामी पनि छौँ। हामी जस्ता जनताहरू आज गाउँमा बसेर टुल टुल हेरेर बस्न सक्दैनौँ। जो गाउँमा जनता टुल टुल हेरेर बस्छ, जो जनता आज गाउँमा चाहिँ कोदो रोपेर बसेको छ, धान रोपेर बसेको छ, उसलाई थाहा छैन। तर हामी जो थाहा भएका मान्छेले आँखा चिम्लेर बस्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा हामीमाथि योभन्दा पहिला पनि धेरै चाहिँ हानतानहरू भए, हामीमाथि खेलवाडहरू भए। त्यस कारणले गर्दा हामीलाई तपाईँको चाहिँ साथको चाहिँ अपेक्षा छ, आशा गरेका छौँ र चाहिँ तपाईँमाथि आज हामी चाहिँ त्यो एउटा कोसेलीको पोको लिएर आएका छौँ, जो एउटा खाँडादेवी गाउँपालिकामाथि कागजी रूपमा तपाईँको चाहिँ देशको चाहिँ आठौँ स्थानमा बनाएर चाहिँ हजुरको चाहिँ हामी जनतामाथि ज्यादती भएको छ आज। त्यस कारणले गर्दा हामीले चाहिँ त्यहाँ हिँड्न सक्ने बाटाहरू पर्याप्त छैनन्, हामीले गर्न सक्ने बुझ्न सक्ने चाहिँ योजनाहरू हामीमाथि चाहिँ छैन। हामी गएर सोध्न जान्छौँ उहाँहरूलाई, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले भन्नु पर्दैन, हाम्रो हातमा छ अहिले, हामीले गर्नु छ अहिले, हामीसँग प्रतिपक्ष छैन, कुनै पनि पार्टी छैन, कुनै पनि सङ्घ संस्था छैन, सबै बहिष्कार छन्। उहाँहरूले अहिले एकदलीय सिस्टममा जो हामीले हिजो सुनेका चाहिँ 107 साल पहिलाका चाहिँ तानाशाही तन्त्रहरू चलाइराख्नु भएको छ, त्यसबाट हामीलाई उन्मुक्ति दिने बाटो बनाउनु पर्यो भन्ने हाम्रो अपेक्षा सहित हामीले चाहिँ आज तपाईँहरू नेपालका राष्ट्रिय मिडियाहरूमा चाहिँ हामी जनजाहेरी गर्न आयौँ भन्दै म आज मेरो चाहिँ दुई शब्द यही टुक्राउन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।
धन्यवाद जग्गादाता श्री नारायण कार्कीज्यू। यसै गरेर सङ्घर्ष समितिको सदस्य साथी हुनुहुन्छ चन्द्रबहादुर मगर, उहाँलाई पनि थप भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यो अनियमितता सङ्घर्ष समिति यो यसरी आफ्नै गाउँपालिकाको विरुद्धमा, स्थानीय सरकारको विरुद्धमा हामी आउनु परेको छ। यसमा हामी निकै दुखी छौँ। तर यो सङ्घर्ष समिति यसरी बनाएर यो आफ्नो पालिकाको विरुद्धमा यसरी आउनु पर्दा हामीलाई बिल्कुलै मन छैन। यो स्थानीय सरकारको विरुद्धमा यसरी हामी आउनु पर्दा त्यो स्थानीय सरकारको विरुद्धमा आउनुपर्ने वातावरण, त्यहाँका स्थानीय सरकारका गाउँपालिका अध्यक्ष प्रेम तामाङ र प्रदेश नम्बर 3 का अर्थमन्त्री कैलाश ढुङ्गेलज्यूको कारणले गर्दाखेरि यो सबै बाधाहरू आइपुगेको छ। जसरी जग्गा दान गर्नका लागि खाँडादेवी गाउँपालिका वडा नम्बर 6 निवासी हाम्रो समाजसेवी दाई नारायण कार्की लगायत केशव दाई लगायत सम्पूर्ण दाईहरूले जुन जसरी यो जग्गा दान गर्नका लागि प्रेरित गर्नुभयो र आफ्नो समाज निर्माण गर्नको निमित्त प्रहरी भवन लगायत र 25 शय्याको हस्पिटल निर्माण गर्नका लागि जुन जग्गा प्रदान गर्नुभयो, उहाँहरूकै निर्देशनमा जग्गा सम्झौता भए पश्चात जसरी खाँडादेवी त्यो गाउँपालिकामा नेपाल प्रहरी इलाका प्रहरी कार्यालय गठन, इलाका प्रहरी कार्यालयका लागि आवश्यकताका लागि चार रोपनी जग्गा नारायण दाइले दिनुभयो उहाँहरूकै सम्झौतामा। तर उहाँहरूले फेरि त्यसलाई टेन्डर आह्वान गरिसके पछाडि 2 करोड रुपियाँ पनि उहाँहरूले पेस्की लिएर उहाँहरूले काम सञ्चालन अर्कै ठाउँमा गर्नुभएको छ। यसको लागि यो अनियमितता सङ्घर्ष समितिले जसरी उहाँहरूबाट जग्गा जुन त्यसरी लिनुभएको छ, उहाँहरूले अहिले त्यो जग्गामा काम गर्न भइराख्नु भएको छैन, अर्को जग्गामा काम गर्नुभएको छ। अब यो जग्गाको लागि उहाँहरूले जसरी भए पनि फिर्ता गरिदिनु पर्नेछ र सिङ्गो जनताको हितको लागि बनेको स्थानीय सरकारले अब यो सरकारले, यो स्थानीय सरकारले यी जनताको ती थोरै जग्गा भएका व्यक्तिहरूले ठुलो मनले जग्गा दिएकाहरूमाथि यसरी जुन घात गरेको छ, त्यो घातको विरुद्धमा यो सङ्घर्ष समिति सधैँभरि लागिरहने जानकारी गराउँदै अब सधैँभरि यो हामीले उठाएको मागहरूप्रति उहाँहरूले हाम्रो माग पुरा नगर्ने जेलसम्म यो सङ्घर्ष समिति हाम्रो खाँडादेवी गाउँपालिका अध्यक्ष लगायत त्यहाँका स्थानीय सरकारप्रति सधैँभरि विरोध र उहाँको विरुद्धमा लागिरहनेछ भन्ने व्यक्त गर्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सङ्घर्ष समितिका सदस्य चन्द्रबहादुर मगरलाई। यसै गरेर सङ्घर्ष समितिका सदस्य लोकबहादुर मगरलाई थप कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठाउँ ठाउँमा गएर चाहिँ जो सङ्घीय गणतन्त्रमा गर्नुपर्ने कामहरू गरेका छैनन् त, त्यसको तपाईँले हामीलाई खोज तलास गरिदिनुहुन्छ। जो आज खाँडादेवी गाउँपालिका पैसा उहाँले भन्नुहुन्छ म थुन्सेले गइदिन्छु, तर थुन्सेले उहाँले चाहिँ कन्टेनरले हालिदिनु भएको छ। हो, हामी मान्छौँ अरबौँ रुपियाँ पैसा छ, तर त्यो अरबौँ रुपियाँ पैसा आज किन लाग्नु भएको छ त? हाम्रो पत्रकार मित्रहरूले त्यसमा छानबिन गरिदिनु पर्यो। तपाईँहरू उहाँको देशको दोस्रो अङ्ग हो। हामी तपाईँहरूको पछाडि हामी पनि छौँ। हामी जस्ता जनताहरू आज गाउँमा बसेर टुल टुल हेरेर बस्न सक्दैनौँ। जो गाउँमा जनता टुल टुल हेरेर बस्छ, जो जनता आज गाउँमा चाहिँ कोदो रोपेर बसेको छ, धान रोपेर बसेको छ, उसलाई थाहा छैन। तर हामी जो थाहा पाएका मान्छेले आँखा चिम्लेर बस्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा हामीमाथि योभन्दा पहिला पनि धेरै चाहिँ हानबानहरू भए, हामीमाथि खेलवाडहरू भए। त्यस कारणले गर्दा हामीलाई तपाईँहरूको चाहिँ साथको चाहिँ अपेक्षा छ, आशा गरेका छौँ र चाहिँ तपाईँहरूमाथि आज हामी चाहिँ त्यो एउटा कोसेलीको पोको लिएर आएका छौँ, जो एउटा खाँडादेवी गाउँपालिकामाथि कागजी रूपमा तपाईँको चाहिँ देशको चाहिँ आठौँ स्थानमा बनाएर चाहिँ हजुरको चाहिँ हामी जनतामाथि ज्यादती भएको छ आज। त्यस कारणले गर्दा हामीले चाहिँ त्यहाँ हिँड्न सक्ने बाटाहरू पर्याप्त छैनन्, हामीले गर्न सक्ने देख्न सक्ने चाहिँ योजनाहरू हामीमाथि चाहिँ ऊ छैन। हामी गएर सोध्न जान्छौँ उहाँहरूलाई, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले भन्नु पर्दैन, हाम्रो हातमा छ अहिले, हामीले गर्नु छ अहिले, हामीसँग प्रतिपक्ष छैन, कुनै पनि पार्टी छैन, कुनै पनि सङ्घ संस्था छैन, सबै बहिष्कार छन्। उहाँहरूले अहिले एकदलीय सिस्टममा जो हामीले हिजो सुनेका चाहिँ 107 साल पहिलाका चाहिँ तानाशाही तन्त्रहरू चलाइराख्नु भएको छ, त्यसबाट हामीलाई उन्मुक्ति दिने बाटो बनाउनु पर्यो भन्ने हाम्रो अपेक्षा सहित हामीले चाहिँ आज तपाईँहरू नेपालका राष्ट्रिय मिडियाहरूमा चाहिँ हामी जनजाहेरी गर्न आयौँ भन्दै म आज मेरो चाहिँ दुई शब्द यही टुक्राउन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।
धन्यवाद जग्गादाता श्री नारायण कार्कीज्यू। यसै गरी सङ्घर्ष समितिको सदस्य साथी हुनुहुन्छ चन्द्रबहादुर मगर, उहाँलाई पनि थप भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यो अनियमितता सङ्घर्ष समिति यो यसरी आफ्नै गाउँपालिकाको विरुद्धमा, स्थानीय सरकारको विरुद्धमा हामी आउनु परेको छ। यसमा हामी निकै दुखी छौँ। तर यो सङ्घर्ष समिति यसरी बनाएर यो आफ्नो पालिकाको विरुद्धमा यसरी आउनु पर्दा हामीलाई बिल्कुलै मन छैन। यो स्थानीय सरकारको विरुद्धमा यसरी हामी आउनु पर्दा त्यो स्थानीय सरकारको विरुद्धमा आउनुपर्ने वातावरण त्यहाँका स्थानीय सरकारका गाउँपालिका अध्यक्ष प्रेम तामाङ र प्रदेश नम्बर 3 का अर्थमन्त्री कैलाश ढुङ्गेलज्यूको कारणले गर्दाखेरि यो सबै बाधाहरू आइपुगेको छ। जसरी जग्गा दान गर्नका लागि खाँडादेवी गाउँपालिका वडा नम्बर 6 निवासी हाम्रो समाजसेवी दाई नारायण कार्की लगायत केशव दाई लगायत सम्पूर्ण दाईहरूले जुन जसरी यो जग्गा दान गर्नका लागि प्रेरित गर्नुभयो र आफ्नो समाज निर्माण गर्नको निमित्त प्रहरी भवन लगायत र 2500 एकड़ हस्पिटल निर्माण गर्नका लागि जुन जग्गा प्रदान गर्नुभयो, उहाँहरूकै निर्देशनमा जग्गा सम्झौता भए पश्चात जसरी खाँडादेवी त्यो गाउँपालिकामा नेपाल प्रहरी इलाका प्रहरी कार्यालय गठन, इलाका प्रहरी कार्यालयका लागि आवश्यकताका लागि चार रोपनी जग्गा नारायण दाइले दिनुभयो उहाँहरूकै सम्झौतामा। तर उहाँहरूले फेरि त्यसलाई टेन्डर आह्वान गरिसके पछाडि 2 करोड रुपियाँ पनि उहाँहरूले पेस्की लिएर उहाँहरूले काम सञ्चालन अर्कै ठाउँमा गर्नुभएको छ। यसको लागि यो अनियमितता सङ्घर्ष समितिले जसरी उहाँहरूबाट जग्गा जुन त्यसरी लिनुभएको छ, उहाँहरूले अहिले त्यो जग्गामा काम गर्न भइराख्नु भएको छैन, अर्को जग्गामा काम गर्नुभएको छ। अब यो जग्गाको लागि उहाँहरूले जसरी भए पनि फिर्ता गरिदिनु पर्नेछ र सिङ्गो जनताको हितको लागि बनेको स्थानीय सरकारले अब यो सरकारले, यो स्थानीय सरकारले यी जनताको ती थोरै जग्गा भएका व्यक्तिहरूले ठुलो मनले जग्गा दिएकाहरूमाथि यसरी जुन घात गरेको छ, त्यो घातको विरुद्धमा यो सङ्घर्ष समिति सधैँभरि लागिरहने जानकारी गराउँदै अब सधैँभरि यो हामीले उठाएको मागहरूप्रति उहाँहरूले हाम्रो माग पुरा नगर्ने जेलसम्म यो सङ्घर्ष समिति हाम्रो खाँडादेवी गाउँपालिका अध्यक्ष लगायत त्यहाँका स्थानीय सरकारप्रति सधैँभरि विरोध र उहाँको विरुद्धमा लागिरहनेछ भन्ने व्यक्त गर्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सङ्घर्ष समितिका सदस्य चन्द्रबहादुर मगरलाई। यसै गरेर सङ्घर्ष समितिका सदस्य लोकबहादुर मगरलाई थप कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जग्गा फिर्ता गराउनुपर्ने मागसहित स्थानीय तहमा बन्नुपर्ने सबै संरचना, स्थानीय तहको निर्वाचन, पहिलाको सर्वदलीय निर्णयअनुसार छानबिन गरी हामी स्थानीयवासीहरूलाई सङ्घीय गणतन्त्र र तीन तहको सरकारको अनुभूति दिलाइदिनु हुन सम्पूर्ण कागजपत्रको प्रतिलिपि सहित नेपालको सबै राष्ट्रिय मिडियाहरूलाई अपलोड गर्न चाहन्छौँ। यसै गरी यस जुन हामीले बनाएको एउटा ध्यान आकर्षण पत्र छ, यस पत्रलाई अझ व्यवहारिक रूपमा प्रस्ताव गरिदिनु हुनका लागि म खाँडदेवी अनियमित सङ्घर्ष समितिको अध्यक्ष श्री रोजबहादुर मोक्तानलाई अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उत्कर्ष तेजबहादुर घिसिङज्यूलाई। आज हामी खाँडदेवी गाउँपालिका अनियमितता भ्रष्टाचार भएकोले आज हामी यो खाँडदेवी गाउँपालिका रामेछाप जिल्ला खाँडदेवी गाउँपालिकाको विषयमा आज हामी रिपोर्टर्स क्लबसम्म आइपुग्नु पर्ने भएको कारणले गर्दाखेरि हामी तपाईँहरूको माझमा हामी आएको छौँ। हाम्रो खाँडदेवी गाउँपालिकाको मुटुको ढुकढुकी जग्गा दाता आदरणीय दाजु नारायण कार्कीज्यू, त्यसै गरी जोरबहादुर कार्कीज्यू, त्यसरी समग्रमा हाम्रो सङ्घर्ष समितिका साथीहरूलाई र पत्रकार मित्रहरूलाई म रोजबहादुर मोक्तानको सङ्घर्ष समितिको तर्फबाट सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा आज साँच्चीकै नेपालमा विभिन्न खालको जुन आन्दोलनहरूबाट, विभिन्न खालको चाहिँ सङ्घर्षहरूबाट नेपालको सङ्घीय सरकारबाट स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकार, तीन प्रकारको सरकारहरू चाहिँ हाम्रो देशमा यो निर्धारित भएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो रामेछाप जिल्लामा 8वटा स्थानीय तहहरू छन्, छवटा गाउँपालिका छन्, 2टा नगरपालिका छन्। त्यसमध्ये पनि हाम्रो खाँडदेवी गाउँपालिका पनि पर्दछ। त्यसैले हाम्रो जग्गाधनी नारायण कार्कीज्यूले हाम्रो जुन खाँडदेवी गाउँपालिकाको यी प्रकार चौधरा कार्यालय जुन खाँडदेवी गाउँपालिका वार्ड नम्बर 6 मा बनाउने भन्ने निधो गरिसकेपछि उहाँले गाउँपालिका अध्यक्ष त्यो ठाउँबाट चाहिँ उहाँले अन्यत्र ठाउँमा चाहिँ विभिन्न खालको जुन बावजुद विभिन्न खालको चाहिँ रणनीति बनाएर उहाँले आफ्नो पाएको ठाउँ पर्ने ठाउँमा चाहिँ लाने कोसिस गरेको छ। त्यसैले हामीले सङ्घर्ष समितिले यदि उहाँले यस्तै गर्दै जाने भने, उहाँहरू नसुध्रिने हो भने थप आन्दोलन हामीले खाँडदेवी गाउँपालिकामा गर्नुपर्ने जरुरी छ। त्यो सँगसँगै उहाँले जुन हाम्रो आजको ध्यान आकर्षण हामीले गरेको छौँ, यदि ध्यान आकर्षण गर्दा गर्दै पनि उहाँले पनि जुन हाम्रो जनताको ध्यान खाँडदेवीको जनताको मागलाई ठम्माइ गर्न सकेन, सम्बोधन गर्न सकेन, उहाँले जनताको मागलाई पुरा गर्न सकेन भने हामी थप सङ्घर्ष गर्नेछौँ। उहाँले यदि त्यस्तै गर्दै जाने हो भने हामीले फेरि थप आन्दोलन सङ्घर्ष त्यहाँ जुन खाँडदेवी गाउँपालिकामा हामीले ताला पनि लाग्न सक्छौँ, तालाबन्दी पनि गर्न सक्छौँ। किन भन्दाखेरि चाहिँ हामीले त्यस बाबत चाहिँ हामीले कम्तीमा त्यहाँको जनतालाई जुन 9वटाको जुन जनताहरूलाई पाइक नभएको ठाउँले गर्दाखेरि उहाँले जुन त्यो खालको चाहिँ रणनीति बनाएको छ, स्थानीय सरकारको जुन वडाध्यक्षदेखि गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङसम्म साथीहरूले उहाँले त्यो खालको रणनीति बनाएको कारणले आज हामी यहाँ पत्रकार साथीहरू बन्धुहरूसँग हामी आउनु बाध्य भएको छौँ। त्यसैले तपाईँहरूले पनि हाम्रो साथ सहयोग चाहिन्छ भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दै थप आन्दोलनहरू सङ्घर्ष समितिले गर्नु परेको खण्डमा उहाँले सतर्क रहन पनि खाँडदेवी गाउँपालिका त्यहाँको वडा अध्यक्षले पनि सतर्क रहन पनि यो मिडिया मार्फत हामी जानकारी गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। यहाँको नमस्कार।
धन्यवाद। छैन।